हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु क्रिमी चिकन मसाला। क्रिमी चिकन मसाला बनाउनको लागि मैले यहाँ 500 ग्राम बोनलेस चिकन लिएको छु। ग्यासलाई मध्यम आँचमा राखेर मैले यहाँ कराई पसालेँ। मैले यसमा राखेँ बटर। सानो टुक्रा दालचिनी पनि मैले यहाँ राखेँ। बोनलेस चिकनलाई ठिक्कको टुक्रा बनाएर मैले यहाँ राखेँ। पहिला चिकनलाई राम्रोसँग फ्राई गरौँ। मैले यहाँ राखेँ 1 चम्चा अदुवा र लसुनको पेस्ट। यसलाई राम्रोसँग चलाइदिउँ। एउटा प्याजलाई मसिनो गरी काटेर मैले यहाँ राखेँ। र केही बेर यसलाई चलाउँदै पकाउँदै गरौँ। दुईवटा टमाटरलाई मसिनो गरी काटेर राखेँ मैले। हरियो खुर्सानीलाई बीचबाट चिरेर मैले यहाँ राखेँ। आधा चम्चा गरम मसला राखेर फेरि केही बेर चलाइदिउँ। एक चौथाइ चम्चा मैले यहाँ राखेँ बेसार। स्वादअनुसार मैले यहाँ राखेँ नुन। हरियो लसुनको पत्तालाई पनि काटेर मैले यहाँ राखेँ। एउटा क्याप्सिकम लामो आकारमा काटेर मैले यसमा राखेँ। फेरि राम्रोसँग चलाइदेऊ। 2 चम्चा फ्रेस क्रिम राखेर अब राम्रोसँग चलाउँदै पकाउँ यसलाई। राम्रोसँग पाक्दासम्म चलाउँदै पकाउँदै गरौँ। मसला र चिल्लो छुटिन थालेपछि हामीलाई थाहा हुन्छ मसला राम्रोसँग पाकिसकेको छ भनेर। अब हरियो धनियाँ राखेर 3 मिनेटसम्म मध्यम आँचमा राम्रोसँग पाक्न दिउँ। र बिच बिचमा चलाउँदै पनि गरौँ।
क्रिमी चिकन मसाला तयार भइसकेको छ। हजुरहरूलाई यो क्रिमी चिकन मसालाको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।